कपाल कसरी काट्छु भनेर चाहिँ। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि यति सेफ्टी सहित सन्चै आरामै छु। हेर न, आज त हेलमेटको व्यवस्था राम्रो गरिदिएको। पानी सानी पर्छ नि त, अनि यत्रो यत्रो फेरि असिना पऱ्यो भने टाउको फुटाउँछ। अनि त्यही भएर हेर न, सेफ्टी चाहिँ दामी लाग्छ क्या फेरि मैले, नर्मल खालको नै होइन।
हिजो मकै चोरेको थियो।
अँ, हिजो मकै चोरेको थियो साँच्ची। अँ हो त यार केटा, त्यो त हिजो हामीले मकै चोरेको थियो नि त। अनि फेरि त्यो रिसोमा फेरि त्यो रिसको तालमा आएर फेरि ढुङ्गाले दियो भने त टाउको फुट्छ। त्यही भएर सेफ्टी चाहिँ नछोप्ने यार पुरै। अनि त्यो सेफ्टी चाहिँ अप्नाइराख्नुपर्छ क्या, लगाइराख्नुपर्छ मतलब। त्यही भएर हेर्नु न, दामी खालको छ सेफ्टी त। छोपेको छोपेको गरेँ यार, मेरो हेलमेटले कामै गरेन। तपाईँ लानु हो त्यहाँ रहेछ केटा, उ त्यहाँ पर हेर्न यत्रोबाट। तर त्यहाँ त माटै माटो होला है, नत्र उयो ड्रम नै भिर्दिने क्या, टाउको पनि छिर्दैन होला त्यो त। उतापट्टि गर्न यसरी यस्तो नि क्या, यतापट्टि च्याट्टै छ नि त। अनि यसरी चाहिँ झर्छ क्या, यस्तै गरेर हुन्छ। ल यसको नि सेफ्टी दामी भइसक्यो अहिले चाहिँ। अब दुई भाइ न, ल अब दुई भाइ नि त चोर्नु हिँड्नु त। अनि त्यही भएर टाउको फुट्छ भनेर यसको सेफ्टी यस्तो छ, मेरो चाहिँ यस्तो। सो त्यही नै हो। अब फेरि चोर्नु जानुपर्छ क्या आज नि। अब हिजो त चोर्यो, अनि हिजोको लागि नै हो, अनि प्लस आजको लागि नै, आज पनि चोर्नु जानु परिहाल्यो। अनि यस्तो हेलमेट लगाएर चाहिँ जानुपर्ने छ आज चाहिँ। अब हेलमेटै डेन्जर छ, के भन्नु। ए ल हामी आइहाल्यो। अब त्यसो भए अरू खाएर हामी अर्को अरू हल्का चोरेर खाने, चोरेर होइन, यता त आफ्नै हो, के चोर्नु त नि, आफ्नै ट्याप्प ट्याप्प टिपेर खानु त हो। त्यसमा चाहिँ हेलमेट चाहिँदैन क्या, त्यही भएर हेलमेट राखेर आएको हामीले। हेर्नु अनि कहाँ आउनु त फेरि, नत्र फेरि टाउकै टाउकोमा हानिदियो भने त ढुङ्गै ढुङ्गाले फेरि प्लास प्लुस कचाक कुचुक के हो के हो, नक्सै बिग्रिन्छ नि। त्यो पो कहिले पाक्ने हो यार। हेर्न यत्रो यत्रो छ। त्यो चाहिँ चोर्ने कुरै हुँदैन कि फेरि, आफ्नै हो। पल्लाउँछ नि त। त्यो चाहिँ मजासँगले आरामसँगले टिपेर खानुपर्ने छ। सो त्यही नै हो है त। सो गुड मर्निङ गाइज, आज नेक्स्ट डे। अनि बिहानै जुरुक्क उठेर यतातिर फुल रोप्नु भनेर आएको थिएँ होइन। अनि फुल पनि रोपिसकेँ, तर हेर्न मैले मुख पनि दिएछ छैन यार आज त। यतातिर हेर्नु त शीत टिलिलिलिली टल्केको। अनि फेरि यहाँबाट चाहिँ दामी देखिरहेको थियो कि अघि चाहिँ, अझ अघि चाहिँ फेरि एकचोटि चाहिँ स्वाट्ट यो तुवा लगाइरहेको थियो, अनि सर्लक्क हट्यो, अहिले चाहिँ दामी देखेको। हेर्नु कस्तो दामी देखिरहेको छ माथि माथि, यता माथि हेर त यतातिर। अब त्यही नै हो। अब फेरि आज पनि माथितिर डाँडामा निस्किनु पऱ्यो। अनि माथितिर डाँडामा गएर हेर्दाखेरि कस्तो देखिँदो रहेछ। अनि झर्छु होला म, यस्तै देखियो भने चाहिँ म भोलि चाहिँ जलजलतिरै जान्छु होला, बिहानै जुरुक्क उठेर ठिलिलिली दौड्दै दौड्दै क्या। माथितिर डाँडामा त निस्केँ, तर खासै दामी त देखेन यार, त्यो तुवालो छेक्यो क्या। त्यही भएर यो चाहिँ हाम्रो घरभन्दा माथितिरको अग्लो डाँडै हो क्या। होइन मजाले देखाइदिन्छु ल। यो चाहिँ यतिको मात्र देखाएर रहेछ यार यो, किनभने यो चाहिँ यो तुवालो छ नि, यसले छेकेको रहेछ क्या। तुवालो भन्दा नि यसलाई कुहिरो भनौँ न, यो कुहिरोले छेकेको रहेछ डेन्जर पारामा। आँखा कस्तो चिम्रै चिम्रो भयो यार मेरो, यस्तो घाम लागिरहेको छ नि त, त्यही भएर। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड थियो पहिला, हेर्न अहिले त यस्तो छ, भतभङ्ग छ, केही पनि छैन, फुटबल पनि छैन, फुटबल खेल्ने मान्छेहरू पनि छैन, कहाँ कहाँ हो कहाँ कहाँ। मतलब यो खास गरी फुटबल ग्राउन्ड त होइन, यो चाहिँ गुम्बाको लागि घडेरी हो कि। म यताबाट निस्केको त्यहाँ तलतिरबाट यस्तरी कस्तो दामी देखेको है, वाउ के भन्नु। सो त्यही नै हो। अनि खाना साना खाएर फेरि म जान्छु हेर त्यही खाएँ। अनि खाना खाएर फेरि यहाँ आएको होइन। अनि तलतिर गएर अघि डेन्जर खालको हुस्सु लाग्यो कि, अनि जाडो जाडो पनि लाग्यो, त्यही भएर अनि आगो फुकेर बसिरहेको थियो। फेरि अहिले त हेर्नु न पक्क गर्मी भइरहेछ, तर घाम त लागेको छैन, यस्तो छ बाहिर, तर डेन्जर गर्मी भयो कि। अनि त्यही भएर यहाँ शीतलमा आएर बसिरहेको। यो चुतिया हेर न चले चले गर्छ यार मसँग। म यहाँ चुपचाप बसिरहेको छु, म्यासर चुप्लाक।
घाम न तँलाई म नि त तँलाई मेरो रातेलाई के भयो त? यहीँ बस है अब। म त गएँ त, मलाई जाऊँ भने नि त हिँड्दैनस्। हेर्न यो। सो त्यही नै हो, फेरि घाम लाग्यो यार, हेर्न हल्का घाम लाग्यो त। त्यस्तो कडा त लागेको छैन, तर कडा नलागे नि काम पुर्याउनु जस्तो गरिरहेको छ क्या, हपक्क भइरहेछ। अब तल आउँदा जानु पऱ्यो, अनि यसो घुमेर आउँछु, अनि खोइ के के हुन्छ हेरौँ है त। कपाल हेर्न फेरि मेरो कपाल भुत्लुङ्ग भएको छ यार, कपाल पनि मिलाएर काट्नु पर्थ्यो, अब काट्ने मान्छे नै छैन क्या, त्यही भएर म आफै काट्ने प्लान गरिरहेको छु। कपाल चाहिँ म आफै गएर एक दिन एक दिन गएर सर्लक्क लाएर मिलाएर हानिदिन्छु। अनि हेर्नु है त, म देखाइदिइहाल्छु नि कसरी हान्छु म आफै, मेरो आफ्नै कपाल कसरी काट्छु भनेर चाहिँ म देखाइदिइहाल्छु होइन, तपाईँहरू हेर्नु होला। सो त्यही नै हो, अहिले के हुन्छ हेरौँ है त, let's see. So good morning guys, आज अनि आज पनि म यतै आएको क्या, के के भएछ भएछ यहाँ बोल्दा बोल्दै बिग्रियो क्या फेरि। अनि फेरि तपाईँहरूले सोचिरहनु होला होइन, ला यो त के हो, अनि बिहानै बिहानै राति नै जुरुक्क उठेर हिँड्ने के हो भन्नुभयो होला होइन। होइन नि यार, आज 9-10 बजिसक्यो, हेर न यस्तो छ यो, के भन्नु, हुस्सु लागेर डेन्जर हुस्सु लागिरहेको छ कि फेरि दायाँ बायाँ चारैतिर। यता अगाडि नि हेर्नु न, मकैको चिज छेउतिर नि देखेको छैन। अनि त्यही भएर के भन्नु, केही पनि भन्नै मिलिरहेको छैन, केही देखेको छैन। यहाँ त डिम्मसँगले टपुक्क भएर बसिरहेको छ। अब मेरो यहाँनिर आगो फुकिरहेको थियो नि त अस्ति, ए अस्ति होइन हिजो, यहाँनिर आगो छ कि छैन चेक गर्नुपर्ने हुन्छ होइन। अनि आगो चेक गरिसकेपछि चाहिँ अरू काम हुन्छ, पानी त परेको छैन। यस्तो किरा हेर्नु त, यो किरा होइन चाहिँ मतलब यो किरा चाहिँ किरै हो, तर खानु पनि मिल्छ होइन। अनि यो किरा तपाईँहरूकोतिर आजभोलि पनि निस्किन्छ, हेर्नु न आज हाम्रो निस्किरहेको छ यार। आज साउन कति गते, 18 गते, 17-18 गतेदेखि कति गते आजसम्म निस्किरहेको छ। पहिला पहिला चाहिँ कहिले वैशाख जेठतिर मात्र निस्किन्थ्यो। हेर न यता यतै फितिति हल्लिएर बसिरहेको छ यार। अनि म चाहिँ यहाँ तलतिर हुँदा आएको अहिले चाहिँ, किनभने अब हेर न मेरो त्यो कामै त्यस्तै छ, त्यसलाई केयर गर्नुपर्ने छ, अनि यता यसको रेखदेख गर्नुपर्ने छ नि त। अनि आगो फुक्नको लागि आज फेरि वेदर पनि यस्तो छ हेर न, अनि त्यही भएर चाहिँ आगो फुक्नको लागि भनेर म दाउरा खोज्न आएको थिएँ, तर दाउरै भेटाइनँ यार, कहाँ जाने होला अब, के भन्नु हो। अनि कतापट्टि पो गएर दाउरा खोजेर लान्थेँ यार, दाउरै छैन। हुन त यस्तो बाटो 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 हिँडेर के दाउरा भेटाउँछ त, घारीतिर पसे पो दाउरा भेटाउने न। म बाटो बाटो हिँडिरहेको छु, तर मासतिर म गएर हल्का दाउरा साउरा खोज्छु, अनि फेरि मासतिर फर्किन्छु यार। रुख छ नि तर आधी मात्रै मरेछ, के गर्नु, ठङ्ग्रङ्गै सिधै छ। कपाल काट्ने भने कपाल पनि काट्नै भएको छैन यार। भोलि बिहानतिर चाहिँ पानी पऱ्यो भने भोलि बिहानतिर चाहिँ म गएर काटिदिन्छु सर्लक्क त्यो। अब दाउरा चाहिँ ठुटो खोज्नु पर्ने थियो, ठुटै छैन कि, कहाँ खोज्नु खोज्नु। सो मैले अघि न दाउरा खोज्न जान्छु भनिरहेको थिएँ नि त, अनि दाउरा साउरा खोजेर ल्याएँ, हेर्न आएको गुटुटुटु बोलिरहेको छु। अनि अहिले चाहिँ साँझ पर्न लागिसक्यो क्या, अब चाहिँ घर जाने बेला पनि भइसक्यो। सो अनि आजलाई चाहिँ भिडियो यति नै हुन्छ। अनि भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबजनाले सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै आजलाई बाई बाई।